नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। प्रधानमन्त्री बालेन्द्र शाह लक्षित गर्दै राष्ट्रिय सभामा नेकपा सांसद सुरेश कुमार आले मगरले गरे तीव्र गतिमा गुड्ने एक्सप्रेस सवारी साधन र त्यसको चालकको कार्यशैलीलाई लिएर सांकेतिक टिप्पणी। सवारीको गति र चालकको सन्तुलन नमिल्दा गम्भीर दुर्घटना निम्तन सक्ने चेतावनी। 4 महिनामै संसदको बैठकमा गणपूरक संख्या नपुग्नु संसदीय लज्जाको विषय भएको नेकपा एमालेका नेता महेश बर्तौलाको टिप्पणी। आफ्नै बहुमतको सरकार हुँदा विधेयक अगाडि नबढ्ने स्थिति आउनु दुर्भाग्यपूर्ण भएको उल्लेख। हिजोको घटनाले सत्तारूढ दल रासोपाका सांसदहरूको संसदीय जिम्मेवारीप्रतिको व्यवस्थालाई गम्भीर रूपमा उजागर गरेको उनको भनाई। मुलुकमा व्याप्त विभिन्न समस्याहरूप्रति सरकारको राष्ट्रिय सभामा सांसदहरूले गराए ध्यानाकर्षण। खाना पकाउने ग्यास एलपी ग्यासको चरम अभाव, शान्ति सुरक्षाको फितलो अवस्था र सरकारको कार्यशैलीलाई लिएर सांसदहरूले गरे कडा आलोचना। 9वटा पहाडी तथा हिमाली जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओमा उपसचिव खटाउने सरकारको निर्णय। 9वटा सहसचिवको दरबन्दी कटौती। यो सँगै अब 77 मध्ये 52 जिल्लामा मात्रै सहसचिव सीडीओ रहने। नयाँ व्यवस्था अनुसार 6 जना उपसचिव र 46 जना शाखा अधिकृतको दरबन्दी थप। पार्टीभित्रको एक पक्षले पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तित्वलाई दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने खेल खेलिरहेको कंग्रेसका महामन्त्री गुरुराज घिमिरेको आरोप। देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्नेमा जोड। अर्को पक्षले देउवाको नाममा आफ्नो राजनीतिक अस्तित्व स्थापित गर्न खोज्नु गलत भएको तर्क। सरकारद्वारा बहालवाला दुई सचिवहरू कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीको राजीनामा स्वीकृत। मन्त्री परिषदले राजीनामा स्वीकृत गरेसँगै सचिवहरूले राजीनामा गरेको विवरण सार्वजनिक। पोखरेल हालै संचार तथा सूचना प्रविधि मन्त्रालयमा सचिव थिए भने बाबुराम अधिकारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत थिए। सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपलब्ध हुने औषधिको सूची परिमार्जन गर्दै औषधिको संख्या 1289बाट घटाएर 1102 कायम। स्वास्थ्य बीमा बोर्डका अनुसार औषधिको दोहोरोपन घटाउन र आधारभूत स्वास्थ्य सेवासँग मेल नखाने औषधि हटाउन यस्तो निर्णय। बोर्डले 5 साउनदेखि लागू हुने गरी नयाँ सुविधा थैली कार्यान्वयनमा ल्यायो, जसबाट सेवाग्राहीलाई उपचारमा प्रत्यक्ष प्रभाव नपर्ने बोर्डको स्पष्टोक्ति। युवाहरूको अधिकार सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। सार्वजनिक नीति निर्माणमा युवाहरूको अर्थपूर्ण सहभागिता कमजोर हुँदा अन्तर्पुस्तागत ज्ञान र सिपको हस्तान्तरण प्रभावकारी हुन नसक्ने उल्लेख। युवाका लागि पर्याप्त र मर्यादित रोजगारीका अवसर सिर्जना हुन नसक्नु तथा देशको समग्र विकासमा उनीहरूको ज्ञान, सिप र ऊर्जाको प्रभावकारी परिचालन नहुनु चिन्ताको विषय रहेको आयोगको भनाई। थाइल्याण्डदेखि 18 किलो गाँजा बोकेर आएका दुई भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा 36 वर्षीय सञ्जीव कुमार र 26 वर्षीय रवि कुमार। पक्राउबाट बच्न उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार एरियामा लगेज छाड्ने र केही दिनपछि नेपाली एजेन्ट मार्फत रिसिभ गर्ने योजना बनाएको पाइएको नेपाल प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीको भनाई। वर्तमान सरकारले दलित समुदायको अधिकार प्रवर्धनका सवालमा 60 लाख दलित जनसंख्यालाई झुक्क्याउने र इमोसनल ब्ल्याकमेल गर्ने रणनीति लिएको राष्ट्रिय सभामा कंग्रेसका मुख्य सचेतक पदम बहादुर परियारको आरोप। सरकारले दलित समुदायका व्यक्तिलाई मन्त्रीमण्डलमा सहभागी गराएर समावेशिताको प्रशंसा बटुल्ने पनि व्यवहारमा भने दलित अधिकार सम्बन्धी कानून निर्माणमा उपेक्षा गरेको गुनासो। नेपाल प्रहरीको खरिद प्रक्रियामा कुनै पनि किसिमको आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको स्पष्टोक्ति। खरिद प्रक्रियाप्रति असन्तुष्टि भएमा सार्वजनिक खरिद पुनरावलोकन समिति वा अदालतमा उजुरी दिने कानूनी बाटो हुँदाहुँदै पनि गलत मनसायले बेनामी उजुरी दिने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त। निर्वाचन प्रहरीको पोसाक खरिदमा संगठनको कुनै संलग्नता नरहेको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलको स्पष्टोक्ति। निर्वाचनका लागि भर्ना गरिएका जनशक्तिको पोसाक खर्च सिधै उनीहरूको बैंक खातामा पठाइएकाले यसमा अनियमितताको कुनै सम्भावना नरहेको जिकिर। सिराहाको गोल बजारमा साउन 14 गते भएको प्रदर्शनका क्रममा तोडफोड तथा आगजनीबाट 74 करोड 13 लाख 90 हजार रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान। आन्दोलनका कारण करिब एक सातादेखि बन्द रहेका गोल बजारका पसलहरू भने मंगलबार बिहान 10 बजेदेखि सञ्चालनमा। देशभरका सरकारी कार्यालयमा सेवाग्राहीले पेश गर्ने निवेदनको ढाँचामा एकरूपता ल्याउन सरकारद्वारा नयाँ मार्गदर्शन जारी। यो मार्गदर्शन लागू भएसँगै सेवा प्राप्त गर्नका लागि पेश गरिने निवेदन देशैभरि एउटै निश्चित ढाँचाको हुने। परम्परागत कागजमा आधारित निवेदन प्रक्रियालाई क्रमशः प्रविधि मैत्री बनाइने। यस व्यवस्थाले निवेदन भर्न सेवाग्राहीलाई हुने झन्झट अन्त्य गर्ने विश्वास। प्रधानमन्त्री बालेन्द्र शाहलाई आयो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय शिखर सम्मेलन कोप 31मा निमन्त्रणा। कोपमा सहभागी हुन प्रधानमन्त्रीलाई टर्किएका राष्ट्रपति एर्दोगानले निमन्त्रणा पठाएको परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालद्वारा जानकारी। कोप 31 नोभेम्बर 9 देखि 20 सम्म टर्किएमा हुँदै। कोलम्बियामा गएको शक्तिशाली भूकम्पका कारण कम्तीमा पनि 254 जनाको मृत्यु। भग्नावशेषमा थप मानिसहरू पुरिएको आशंकामा उद्धारकर्मीहरूले खोज तथा उद्धार कार्यलाई तीव्र बनाए। भूकम्पका कारण आवासीय भवन, विद्यालय, स्वास्थ्य संस्था तथा सडकहरूमा ठूलो क्षति। भूकम्पपछि 100 भन्दा बढी पराकम्पहरू महसुस। हजारौं मानिसहरू खुला आकाशमुनि रात बिताउन बाध्य। कोलम्बियामा गएको भूकम्पमा परी ठूलो मानवीय क्षति भएको प्रति संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा दुःख व्यक्त। कोलम्बिया सरकार र त्यहाँका जनताप्रति एकबद्धता प्रकट गर्दै मृतकका परिवारजनमा समवेदना व्यक्त। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। राहत तथा उद्धार कार्यमा सरकारको आवश्यकता अनुसार सहयोग गर्न राष्ट्रसंघ तयार। र पर्वत जेसिजको आयोजनामा साउन 28 देखि 31 गतेसम्म दोस्रो पर्वत जेसिज कप 7 साइड फुटबल प्रतियोगिता हुँदै। पर्वतको सदरमुकाम कुस्मा स्थित बडा गाउँ चौर खेल मैदानमा आयोजना हुने प्रतियोगितामा 27 टोलीले प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा विजेता बन्ने टोलीले 1,11,111 रुपैयाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।